सबैजनामा नमस्कार। नयाँ वर्ष सुरु भइसक्यो। नयाँ वर्षको के प्लान छ? म त के भन्छु, यो नयाँ वर्ष न लोकसेवा आयोगको लागि तपाई इलिजिबल हुनुहुन्छ र म नाम निकालेर देख्छु, त्यसको लागि राख्नुहोस्। 2082 मा आफ्नो भित्तामा लेख्नुहोस् मिसन एनबिएल 2082 यदि तपाई नेपाल बैंक लिमिटेडमा जागिर गर्ने सोच्दै हुनुहुन्छ। ह्यासट्याग आफ्नो नाउँ राख्नुहोस्। यहाँ स्मार्ट जीके राखेको छु मैले, तपाईको नाउँ देख्न पाऊँ भनेर मेरो पनि इच्छा छ र तपाई पनि आफ्नो घरको मान्छे सबैलाई भन्नुहोस् म यो पटक नेपाल ब्याङ्कमा निकाल्नका लागि फुल फेजमा मेहनत गर्छु र यो मेहनतमा सबैजना मलाई साथ दिइदिनुहोस्। तपाईले साथ पनि पाउनुहुन्छ आफ्नो घर परिवारबाट र राम्ररी कम्मर कसेर पढ्नुहोस्। 2-3 महिनामै परीक्षा भइदियो भने पनि नाउँ निकाल्छु भनेर पढ्नुहोस्। यदि त्यो पढाइमा तपाईलाई स्मार्ट जीके को एज इन शेर्पा अनुसारको तपाईलाई सहयोग चाहिन्छ भने, किनभने मैले माउन्ट एभरेस्ट चढ्न लागि चढ्ने त यात्रु हो, चढ्छन्, क्लाइम्ब गर्छन्, तर सपोर्ट कसले गर्छन्? शेर्पाले। सामान बोकिदिन्छन्, भारी बोकिदिन्छन्, सहयोग गरिदिन्छन्। हामी पनि नाम त तपाईँले निकाल्ने हो, हामी जस्ट सहयोग गर्ने हो तपाईँलाई एज इन शेर्पा। र त्यो चाहिएको छ भने तपाईँलाई हामी कक्षा सुरु गरिरहेका छौँ भोलिबाट तह 4 र 6 को, जसको जम्मा जम्मी तह 4 को 3150 र 5250 पर्छ 6 को लेभलको। र यो छुट वैशाखको नयाँ वर्षको छुट हो र वैशाख 4 गते अन्तिम मिति रहेको छ यसको। सिङ्गल दस्तुरमा सो फारम भर्नुभएको छैन भने अहिले फारम भरिहाल्नुहोस् र डबल दस्तुर 11 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुन्छ। नेपाल बैंक लिमिटेड नेपालको पहिलो ब्याङ्क हो र यसमा तपाईँले साथै चौथो र छैठौँको साथै तेस्रो लेभल अर्थात् गोल्ड टेस्टर, जुन चाहिँ नेपालको सबैभन्दा सजिलो सिलेबस रहेको छ, त्यसको कक्षा पनि सुरु हुँदैछ। जम्मा 1750 मा पढ्न पाउनुहुन्छ नयाँ वर्षको अफर अनुसारले। सो आजै फोन उठाउनुहोस्, स्मार्ट जीके सर्च गर्नुहोस् र मिसन एनबिएल 2082 मा हामी तपाईँलाई हेल्प गर्नेछौँ। हामी शेर्पा स्वरूप तपाईँलाई काँधमा चढाएर तपाईँको नाउँ निकाल्ने प्रयास गर्नेछौँ, जसको लागि बिहानको समयमा ब्याङ्किङ 5 देखि 6:30, 6:30 देखि 8 इकोनोमिक्स र बेलुका म्यानेजमेन्ट कक्षा भइरहेका छन् र अझ थप हुनेछन् कक्षाहरू, किनभने यदि टाइममा इक्जाम भइदियो, गत वर्ष जसरी नेपाल राष्ट्र ब्याङ्कको एकदम चाँडै इक्जाम भयो नि, त्यसरी भइदियो भने सिलेबस सकाउन गाह्रो हुन्छ। चौथो तहको एमसिक्यू कक्षाहरू पनि सुरु हुँदैछन्, त्यही भएर आजै कक्षा जोइन गर्नुभयो भने तपाईँलाई बेनिफिट हुनेछ। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।